नमस्कार, यो हो न्यूज 24 टेलिभिजन मर्निङ न्यूजमा स्वागत छ। औचित्यको आधारमा मात्रै संविधान संशोधन गर्ने अडान राख्दै आएको नेकपाले संशोधनको तयारी गर्न भन्दै माधवकुमार नेपालको नेतृत्वमा 3 सदस्यीय कार्यदल गठन गरेको विषयले आइतबार निकै चर्चा पायो। राष्ट्रियसभाका सांसदलाई पनि प्रतिनिधि सभाकै सांसदको दर्जामा राख्ने र प्रधानमन्त्री पनि बन्न सकिने व्यवस्थासहित संशोधनको तयारी गर्न कार्यदल गठन गरेको सूचना प्रवाह भयो। तर शनिबार गठन गरिएको भनिएको कार्यदलका विषयमा तिनै नेता भने बेखबर देखिन्छन्। कार्यदलको विषयमा न्यूज 24 सँगको टेलिफोन संवादमा सदस्यले जानकारी नआएको प्रतिक्रिया दिएका छन्। उता गोकुल बाँस्कोटाले 70 करोड बार्गेनिङ गरिएको अडियो सार्वजनिक भएसँगै यतिबेला बास्कोटामाथि अनुसन्धान सुरु गर्न दबाव बढेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा बास्कोटालाई कारवाहीको माग गर्दै उजुरी परेको छ भने प्रधानमन्त्रीलाई पनि अनुसन्धान गर्न उजुरी पत्रमा भनिएको छ। यस्तै कोरोनाका कारण दक्षिण कोरियामा पनि आक्रान्त बनेको छ। झण्डै 46,000 नेपाली अहिले त्रसित बनेका छन् भने तत्कालका लागि कामदार पठाउन नेपालले रोक लगाएको छ। यी बाहेक सुन हालसम्मकै महँगो र शेयर बजारले ऐतिहासिक कारोबार गरेको न्युज लिएर आएका छौँ। तर त्यसअघि मर्निङ न्युजका हेडलाइन्स। आज ग्याल्बो लोसार शेर्पा समुदायले विविध कार्यक्रम आयोजना गरी मनाउँदै बराह वर्ष सकिएर मुसा वर्ष सुरु। संविधान संशोधनको तयारी गर्न नेकपाले बनाएको भनिएको कार्यदलका सदस्य नै चकित, भन्छन् गठनको निर्णय भएकै छैन। कोरियामा पनि कोरोनाको संक्रमण देखिएपछि 46,000 नेपाली त्रसित, सावधानी अपनाउन दूतावासको अपील, नेपाली कामदार पठाउन रोक। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर युनाइटेड शीर्ष 5मा वाटफोर्डलाई 3-0 गोल अन्तरले पराजित। र कोरोनाबाट ज्यान गुमाउनेको संख्या 2400 नाग्यो। दक्षिण कोरियामा एकै दिन 200 नयाँ बिरामी।